छिटो अलि छिटो छिटो अलि बेसी दगुर्नु न, ट्रेन भेट्नको लागि यस्तो दगुर्नु पर्ने त यार। अब त हिँड्छ होला, डेन्जर भागाभाग भयो आज त यार। के छ भन्दै
एकदम चकाचक बाबा
ट्रेनको लागि भागाभाग गर्नुपर्छ होइन।
लाइफमा।
प्रिय मेरो फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला, म नि एकदम ठिकठाक छु। आज हामी ओसेक जानु लाग्यो दाइ र म भर चाहिँ, अनि हामी चाहिँ ट्रेन छुट्छ भनेर डेन्जर दगुर्दै आइएको थियो कि ट्रेन त आयो आयो भन्दा नि ट्रेन आउने टाइममा चाहियो। अब जाऊँ ट्रेनमा, त्यसपछि ओसेक जाने काम छ, उतै गर्दा हुन्छ। ट्रेन आयो बल्ल तल्ल दकुरेर आएर नि ट्रेनमा चाहिँ बल्ल भेटियो कि है, डेन्जर दकुरी आज त। ट्रेन चाहिँ आयो, अब दकुरेर आएर बल्ल ठिक भएको, नत्र ट्रेन छुट्ने थियो यार। अब चाहिँ केही छैन है, आयो आउँछ, अब त ढुक्क गइन्छ भन्ने छ। अगाडि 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 यहीँ बस्थ्यो हो।
ल यहाँ बस्नु न। ल
ल कस्तो छ दाइ फिलिङ? खतरा आनन्द भयो होइन?
आनन्द यार।
डेन्जर दकुरेर आइएको हामी चाहिँ अहिले ट्रेन स्टेसनबाट झऱ्यौँ कि होइन। ट्रेन स्टेसनबाट झरेपछि चाहिँ अब यहाँको काम भनेको चाहिँ बिन्दास हिँड्नु नि है दाइ। आज हिँड्दा हिँड्दै कता कता हिँडिन्छ, कता कता पुगिन्छ केही थाहा छैन। अहिले चाहिँ अब मस्त अब यताको यस्तो नजाराहरू हेर्दै हेर्दै अहिले डेन्जर दकुरेर आइयो, दकुरेर आए पनि हो ट्रेन भेट्टाइयो, फाइदा त्यही भयो। फेरि ठ्याक्क रेड लाइट बल्यो यहाँ फेरि यस्तो हुन्छ कि सिस्टम भनेको उ त्यहाँ ठ्याक्क रातो बलेछ, रातो बलेसम्म चाहिँ अब हिँड्नै पाइन्न क्या, त्यो अब ग्रिन भयो भने बल्ल हिँड्ने हो। त्यही नै छ यहाँको सिस्टम युक्त देश भनेको यस्तै हो। अब चाहिँ हामी हिँड्दा हिँड्दै यति हिँड्नुपर्छ कि यहाँ चाहिँ होइन, अब गाडी त लाउँछ नलाउने होइन, गाडी लाए पनि के हुन्छ भने चाहिँ अब यहाँ थाहा हुन्न नि यहाँको रुटहरू चाहिँ कताबाट कता जान्छ भनेको त्यो आमासँग। त्यही भएर चाहिँ म्याप हेर्ने अनि मस्त हिँड्ने कि। यहाँको काम भनेको त्यही हो कि म्याप हेर्ने, कता कता जान छ आफूलाई ठ्याक्क लोकेसन हान्ने अनि हिँड्ने। अनि यहाँ चाहिँ म चाहिँ आज खास चाहिँ हाम्रो काम चाहिँ के हो भने चाहिँ अब मैले अलिअलि कपडा किन्न छ। दाइको काम चाहिँ के हो, दाइको काम चाहिँ सामान किन्ने होइन, दाइको काम चाहिँ अब यसो तरकारी सरकारी यताउति किन्ने भन्ने हो। हामी चाहिँ अब दुईजना मात्रै मस्त डुल्दै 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 हिँड्ने हो। सो त्यही नै छ। यताको माहौल फेरि यस्तो मजाको आउँछ यार, मस्त होइन, रिल्याक्स पारामा अब आनन्दसँग घुम्ने हो। यो आज त खोला गएर नि बस्ने है होइन, फर्किने पहिला जाऊँ त्यो कपडा किन्ने ठाउँमा जाऊँ, अनि कपडा किन्ने ठाउँमा गएर चाहिँ कपडा सपडा किनौँ, अनि त्यहाँ पछाडि त्यो कुन्जुमा आउँला सामान सामान किनौँला, एकछिन त्यो खोलाको किनारतिर गएर बसेर अनि बल्ल फर्किउँला कि।
हिँड्न त।
आल्लाहरू आउनु पर्छ भने ठिकै छ, सँगै फर्कौँला। आल्लाहरू आउनु भन्छ भने चाहिँ हामी एकछिन खोलातिर गएर बसेर अनि बल्ल फर्कौँला कि।
ल फोटो सोटो खिच्दै गर्दा आराम साथ।
आनन्दसँग खोलातिर गएर अनि चिल पारा एकछिन बसेर बल्ल फर्किने हो। यतातिरको सबैभन्दा झ्याउलाउने ठाउँ भनेको यस्तै ठाउँ हुन्छ होइन। ठ्याक्कै यार आफ्नो मर्जीले बाटो काट्न नपाइने, त्यो राइट कुरेर बस्न पनि हुन्छ, सजिलो त सस्तो, सजिलो त यही हो नि त होइन। तर यार नेपालमा भएका पुरा हात देखाइ देखाइ बाटो काट्न पाइन्थ्यो होइन, खुरु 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 हिँड्न पाइन्छ नि नेपालमा त।
बाबु यो जाउँ एकछिन ल, यो जाउँ ल, जाउँ हेरेर यसो निक्लिनु भएन
यहाँ हेरेर आउने होइन, के हेरेर मात्रै निस्कि जाम जाम भयो, के हेरेर मात्रै निस्किने भनेर क्या, बरु उता सकेसम्म उता गइयो भने धेरै नहिँड्ने के त यार।
यसो जाउँ।
हिजो पनि डेन्जर हिँडेको यार, लास्ट होला आज हिँड्न पायो। त्यो बुकहरू त्यो यत्तिकै छोडिदिएको अनि यार लैजाउनु भनेर। यो चाहिँ कपडा पसल हो कि यहाँको चाहिँ, यहाँ चाहिँ अब पुरा कपडा स्ट्यान्डर्ड कपडा त्यस्तै त्यस्तै हो। तर यहाँ चाहिँ फेरि कार्ड चल्दैन कि, ओन्ली फर क्यास हो कि। फेरि हाम्रोसँग क्यास बढी हुन्न नि, हाम्रोसँग त कार्ड बढी हुन्छ नि होइन, कार्ड चल्ने भने यस्तै हो कपडाहरूको मार्केट हो नि। यहाँ छल्ला बेल्ला छ यार, यहाँ त पुरा त्यो पृथ्वी चोकमा लाउने पसलहरू जस्तो कि होइन। अब केटी सेटीहरूलाई यहाँ छ अब चाहिने भनेको चाहिँ, अब केटाहरूलाई सबैलाई पाउँछ, पाउँदैन यहाँ सबै त्यस्तै बवाल छन् होइन। अब चाहिँ यहाँ चाहिँ डेन्जर अब कपडा पसल छ। यो चाहिँ त्यो फुटपाथमा लाउने सपिङ मल जस्तो कि है,
ए यार हेर त,
फुटपाथमा यस्तो जिन्दगी हो कि मस्त कि आफै बस्यो आनन्दसँग खायो बस्यो डुल्यो है। फ्लावर सावर छ, अब गर्लफ्रेन्ड हुनेले किनेर ल्याएर दियो हुन्छ यहाँबाट चाहिँ। खतरा होइन, सबै डेकोरेसन वाला छ नि, तर सबै लगभग 10-15 10-15 युरोको मात्रै छन् कि। यहाँ चाहिँ यो बाटा हिँडेको रेल हेर्ने भने यार कहिले पनि हिँड्दैन यार हामी हिँड्ने बेला यार।
पर्खन बाबु समय आउँछ बिस्तारै।
समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन त अनि त्यस्तै हो। यहाँ चाहिँ ट्रेनको बाटोमा आउँदैछ कि ट्रेन हिँड्ने बाटो, यहाँ फेरि ट्रेन बाटोबाट पनि हिँड्छ नि, कस्तो हुन्छ भने यहाँ चाहिँ यसरी पट्टी बनाएको क्या ट्रेनको चाहिँ चारैतिर पट्टी बनाएको। हामीहरू चाहिँ यहाँबाट अब फेरि डुल्दै डुल्दै जाने हो। अनि उतापट्टि हो खोला भनेको चाहिँ, खोला यहाँबाट सिधा उता पनि छ, त्यहाँ गएर चाहिँ अहिले बस्नुपर्छ खोला गएर चाहिँ आनन्द एकछिन खोला गएर त्यो पुलमा गएर बस्ने कि, पुलमा गएर आनन्दसँग बस्ने।
ल
तर के हालेको रहेछ यस्तो यार, कालो कालो हाल्दो रहेछ त यहाँ,
हेर्नु न
के हालेको त्यस्तो?
बढिया।
बढिया।
हम नेपाल से,
आप किधर से? इंडिया से?
आप किधर से? पंजाब से?
पंजाब, जलंधर पंजाब।
यहाँ हिँडेपछि त फेरि मान्छे त जो पनि भेटिहाल्छ है दाइ। हो यस्तो बाइकहरू भनेको सही हो कि है, BMW को। ए बाइक देख्न त यहाँ त यार बहुत मुस्किल हुन्छ यार, क्या सही छ यार बाइक यार। नेपालको बाइक गएर चलाउने कहिले हो भने जस्तो हुन लागिसक्यो। यतातिरको भाइब चाहिँ ठ्याक्क लेक साइडतिरको भाइब छ कि। तपाईँ लेक साइड जान गर्नुभयो पोखराको? पोखरा जान गर्नुभयो तपाईँ?
छैन गएको बाबु, साथीहरू छ क्या पोखरामा?
ठ्याक्क यस्तै खालको पोखरातिर दाइ लेक छ, लेकको आडामा उतापट्टि त क्याफेहरू रेस्टुरेन्टहरू बारहरू छन् नि, ठ्याक्क त्यस्तै भाइब आउँछ क्या। तुलना अब गर्नु त मिल्दैन तर भाइब चाहिँ त्यस्तै आउँछ क्या, जस एउटै एउटै सेम सेम त्यहाँ गएर बसे जस्तो, खोला गएर बसे जस्तो, त्यस्तै बवाल रमाइलो हुन्छ क्या। त्यस्तै त्यस्तै छ ट्याक्क लेकको भाइब आउने ठाउँमा पनि गएर बस्नुपर्छ अहिले चाहिँ।
ल म त प्लास्टिकै लाने
सब हामी त्यहाँ कुन्जुमा आइसक्यो होइन, अब कुन्जुम हिँड्दा यसो हामीलाई खानेकुराहरू यताउति अलिअलि किनौँ, त्यहाँ पछाडि अनि फेरि हाम्रो गन्तव्यतिर फेरि जाने हो। हामी चाहिँ एकछिन त्यहाँ बसियो, त्यहाँ बसेर एकछिन बसियो यताउति हरियो होइन, त्यहाँपछि त फेरि हिँड्यौँ। त्यहाँ चाहिँ अनि हामीले चाहिँ नेपालीहरू पनि टन्नै भेटियो, एकछिन गफ सफ हानेर मस्त बस्यो। त्यहाँ हामी त एक घन्टा त गफै हानेर बसियो क्या त यार, अघिबाट त एक घन्टा जति गफ हानेर बसियो। हामी हिँडेका त अहिलेसम्म पुगिसकेको थियो कि हामी उहाँ गएर चाहिँ अब फर्किने हाम्रो कुरा हो, जाने अलिअलि कपडा सपडा किनौँला, यताउति अरू अरू सामानहरू के के हुन्छ त्योहरू किनौँला, रोक्दै जाम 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 जाम। अनि त्यहाँ पछाडि चाहिँ अब जाने भनेको चाहिँ हामी उतै पोटानगरतिर हो, के केतिर हुन्छ। हामी चाहिँ धेरै हिँड्दा हिँड्दै बल्ल आयो कि हामीले भनेको पोटानगर र त्यो हामीले कपडा किन्ने ठाउँ चाहिँ यो दुइटा हो कि यहाँ हो।
पोटरामा पनि देखाइदिनु न बाबुलाल।
पोटानगर भनेको चाहिँ त्यही हो। दिनभर हिँड्यो दाइ, अब फेरि यति नै हिँड्दै हिँड्दै जान धेरै मेहनत हिँडेर हिँड्छ, धेरै गाडीहरू रहेछ नि त आज त फेरि यार।
प्रतीक्षाको फल मिठो हुन्छ।
अब त्यहाँभित्र छिरेपछि अनि बल्ल थाहा हुन्छ क्या कस्तो छ के छ भन्ने त अब होइन। ठाउँ चाहिँ अब यस्तो उरासिलो ठाउँमा छ, यहाँ चाहिँ यस्तो बवाल छ नि, यहाँभित्र गएपछि बल्ल थाहा हुन्छ कस्तो बवाल छ भन्ने त। अब पुरा खत्रै छ त्यहाँभित्र त है।
लाफा साग देखाउनु न त, लाफा साग जस्तो यस्तै हुन्छ बाबु।
लाफा साग कस्तो हुन्छ लाफा साग भन्ने?
लाफा सागहरू, लाफा साग भनेको थाहा छैन होला कि ताराको मात्र मान्छे थाहा छ, यस्तै लाफा साग जस्तो छ,
लाफा साग ल होइन म त लाफा साग भन्ने के खोइ थाहा हो नि त लाफा साग भन्ने त।
यस्तै खान्छ नि त बाबु। आज
लाफा साग होइन, मैले बल्लै सुने नाम त लाफा साग भन्ने।
तराईमा पाउँदो रहेछ क्या बेसी बाबु।
यहाँ फेरि गाडी धुने पनि खतरा हो नि कि, आफूले धुने है, डेन्जर सही हो नि कि, क्वाइन हालिदिने होला अनि गाडीमा अनि आफूले धोयो अनि सकियो। गाडी धुने मान्छे आन्छे राख्नु परेन, खतरा हो नि कि यहाँ गाडी धुने ठाउँ त यार। अब हामी यो चाहिँ यसमा चाहिँ छिर्न पऱ्यो, यसमा चाहिँ यताबाट त गाडीहरू छिर्छन् के अरे, हामी चाहिँ अगाडि जाने, अगाडिबाट छिर्ने हो कि यहाँबाट पनि छिर्न मिल्छ। ओके हामी चाहिँ अब यहाँभित्र आयौँ। यहाँ चाहिँ एउटा कुरो सब हुन्छ नि त, जुत्ता सफा गर्न पाइन्छ नि यसरी।
हो राम्रो
यसरी जुत्ता सफा गर्ने क्या मजा हुन्छ क्या। अहिले चाहिँ हामी यहाँ मस्त माथि जाँदैछौँ। यहाँ चाहिँ अब हामी मलभित्र छिर्यौँ क्या, पुरा यस्तो छ दाइ, कस्तो छ फिलिङ मलभित्रको? अब
राम्रो छ, एकदम बढिया छ,
बल यहाँ चाहिँ अब सामानहरू खोज्ने कि, यहाँ चाहिँ अब कहाँ छन् के छन् सब सामानहरू खोज्ने।
चकाचक।
अनि त्यहाँ पछाडिको मार्केटहरू छ, अब देख्दै चाहिँ नि के हुन्छन् कस्तो हुन्छन्, कति जाने ल भन्नुहोस् ल पहिला। अब यहाँ चाहिँ त्यस्तै हो, फेरि गीत बजेर चाहिँ यहाँ चाहिँ गीत बजेर जानु हुन्न गराउने दाइ। हामी चाहिँ मार्केटभित्र आयौँ। अब मार्केटभित्र आएपछि चाहिँ यहाँ चाहिँ अब सामानहरू यता अक्रम बक्रमहरू किन्नु पऱ्यो नि, अक्रम बक्रमहरू किन्यो अनि त्यहाँ पछाडि चाहिँ अनि फर्क्यो कि फेरि। अब सामानहरू त खतरा खतरा खाने है, छैन लेखेको 41 युरो।
40 युरो यार, आमा 41 युरो ठिकै छ रे, सकिहालिन्छ नि किन्ने यार बाबु।
नेपाल जाँदाखेरि लाएर जानुपर्छ कि, नेपाल जाँदाखेरि लाएर जानुपर्छ।
नेपाल जानु
यहाँ झोला खोजिदिनु पऱ्यो कि एउटा दाइलाई खास चाहिँ यहाँ झोलै नपाइयो होला जस्तो छ यार। यस्तो झोला होइन भनेको, अब सिम्पलवाला झोला हो, तर यहाँ चाहिँ अलिक ब्रान्डेड ब्रान्डेड मात्रै छ नि यार। खोइ झोला पाइएला जस्तो छैन, तर जुत्ताहरू बुटहरू त सही बवाल के यार।
यही चाहिँ हो क्या मेन राइट हो।
खतरा है यो त, खोजेको सामान पाइयो नि यार, नखोजे नखोजेको मात्रै पाइन्छ। यहाँ त जुत्ता बढी रहेछ कि कपडा भन्दा नि दाइ। मैले चाहिँ एउटा यस्तो हुडी किन्छु भनेको, यो चाहिँ अलिक सानो भयो कि, ठिक छ यो नि होइन, तर अलिक सानो सानो भयो कि। मलाई ओभर साइजमा खोजेको तर ओभर साइज पाइनँ। अब यस्तैमा ओभर साइज भयो भने चाहिँ एउटा यस्तै हुडी किन्न पऱ्यो, एउटा टोपी सोपी किन्न पऱ्यो होइन। यो चाहिँ जस्ट जाडोको लागि हो कि, तातो तातै रहेछ।
तर अलि साइज भएन मलाई यार, यतिको साइज भन्दा अलि ओभर साइज लाउने बानी, ओभर साइज चाहियो मलाई चाहिँ। अब त्यही भएर चाहिँ अब विचार गरौँ गएर फेरि अर्को हेरौँ, यसैमा ओभर साइज रहेछ भने चाहिँ। यो चाहिँ कलर मन पऱ्यो कि मलाई चाहिँ, खतरा रहेछ कि कलर, दुई कलर रहेछ। जे अब हेरौँ ओभर साइजमा अब पाइएछ भने पाइएछ, नपाइएछ भने चाहिँ अब अर्को कलर, फेरि अर्को कलर यार भित्र टुले टुले भयो यार आज चाहिँ।
A few moments later.
हामी चाहिँ अहिले त्यहाँ कपडा सपडा किन्यो, यताउति गऱ्यो, निस्कियो। निस्केर फेरि अब जाने भने कि हिँड्दै हिँड्दै हो कि चट्ट। अब यति कपडाहरू लिएर आइएको अरे। यति चाहिँ कति भयो भने नेपालको यति भएको त अलि धेरै कपडा आउँथ्यो होला, नेपालकोसँग तुलना गर्ने भने चाहिँ अलिक धेरै नै आउँछ कि। जस यहाँ त यति छ कि जम्मा। अब यो चाहिँ कति के हो चाहिँ अब त्यो चाहिँ अब सीमितै रहोस्, अब त्यो अब त्यस्तै छ। कस्तो भयो आजको हिँडाइको अनुभव दाइ?
एकदम राम्रो यार।
फिजिकल हुन्छ, बेला बेला हिँड्नुपर्छ, हिँड्दा हिँड्दै खुट्टा दुखेर हैरान छ फेरि यार। अब अझै छ यार हिँड्न त, ल अझै ल 40 मिनट त हिँड्नै छ यार। 40 मिनट जति हिँडेर अनि बल्ल उसमा पुगिन्छ। अनि त्यहाँपछि त ट्रेनमा जाने आनन्द। त्यहाँ ट्रेनमा त एकैछिन पुगिन्छ ल, 10-15 मिनट, 10-15 मिनट पनि लाउनु क्या, 12 मिनट कति मिनट हो क्या लाउने त्यहाँबाट हामी ट्रेनमा जान। त्यति भएपछि बेलुका गयो, बेलुका गएर सुत्यो। भोलि पनि छुट्टी छ, भोलि त मस्त सुत्यो हुन्छ, आनन्द दिनभरि सुत्दै नै हुन्छ। त्यस्तै छ हाम्रो जिन्दगी भनेको। अझै जाडै सकिएको छैन क्या हामीहरूकोतिर त, अब अझै जाडो सकिन अझै 1-2 महिना त लाउँछ होला मिठै घाम लाउन त है। घाम लाउन अझै 1-2 महिना लाउँछ। अब बवाल घाम त लाउँछन्, अलिअलि त लाउँछन् घाम त, तर तातो हो नि घामै हुन्न कि यहाँ चाहिँ, अब जाडै हुने घाम हुन्छ। अब जे भए पनि त्यस्तै हो। अबको लागि चाहिँ अब जाम रुमतिरै भन्नु नि, अब टन्नै छ रुमतिर जान त, अब नजिक भएको रुममा गएर बसिहाल भन्न हुन्थ्यो, टाढै छ। जिन्दगी विदेशको यस्तै छ, हिँड्नै मात्रै पर्छ जता गए पनि। अब थाहा नभएपछि कि त यस्तो एउटा चट्टै एउटा यस्तो गाडी किन्न पऱ्यो। अब गाडी किन्ने भनेको अब त्यस्तै हो यहाँ होइन। यस्तो एउटा गाडी हुने भने त सही हुन्छ है, लग्जरी गाडी सन्च जहाँ गए पनि मस्त क्या, फेरि आनन्द चट्ट चढ्यो हिँड्यो। त्यस्तो दिन पनि आउला नि कुनै दिन। अब जे भयो भने अब जाम त नि होइन, ठिकै छ जाम। अब हेरौँ कस्तो हुन्छ के हुन्छ, के त हुने हो र त्यही हुने हो, हुने भनेको चाहिँ हिँड्दा हिँड्दै हद्दरी पनि परिन्छ। अब जाम, अब गएर फेरि कुन्जुममा गएर दाइले सामान किन्ने होइन। खोला बस्ने टाइम त पाइयो जस्तै छैन त यार।
होइन बाबु।
हामी यहाँ सोच्यो भन्दा नि बढी टाइम बसियो कि आज। अब 1 घन्टाको इस्टिमेट गरेको हामी यहाँ कति 2 बजी त आएको थियो कि होइन, 2 बजे होइन, 2 बजे, 2 होइन 2 नै बजे थिएन कि हामी आउँदाखेरि त। यहाँ आउँदाखेरि त कि 1 बजे वहाँबाट हिँडेको थियो त, 1 बजे वहाँबाट हिँडेको बल्ल उहाँ ढिलो बजे, उहाँ धेरै बस्यो नि त नेपाली दाइहरूलाई भेटिएर।
त्यो
त्यहाँ धेरै बसियो नि हामी, ट्याक्कै ल उहाँबाट 1 बजे हिँडेको थियो क्या, 2 बजे।
अब यसो त्यसै गरौँ बाबु, अब अर्को आयो भने नेपाली भेट्यो कुनै पनि होइन, छिटो एक कति आधा घन्टा कुरा गरौँ भागो नदेखिन्छ।
के त्यस्तै। त्यहाँभन्दा बढी कुरा गर्न भएन कि, अन्धाधुन्दी कुरा अनि अघि हामी त्यहाँ कुन्जुममा धेरै बस्थ्यौँ कि नेपाली दाइहरूलाई भेटिएको थियो, एकछिन गफै हानेर बसियो त्यहाँ। 1 बजे त्यहाँबाट बल्ल हिँडेको थियो, त्यहाँ पछाडि चाहिँ आउँदा 2 बजे थियो, 2 बजेबाट 3 बजे फर्किहाल्ने भनेको अल्ल 4:30 भइसक्यो कि, धेरै बेर बसियो यहाँ। अब गएर अब वहाँ जाँदाखेरि चाहिँ अब ल 4:30 भनेपछि 5 बज्ला, 6 बजेको ट्रेन हो। गएर यसो टाइम पाइयो भने खोलातिर आएर जाउँला है, टाइम पाइएन भने चाहिँ अब त्यस्तै हो। अब खोलातिर अब फेरि पछि आएर बसौँ ल, अर्को दिन आएर बसौँ ल, फेरि अर्को हप्ता नै आइन्छ होला हो होइन। आज दाइहरू आएन, दाइहरू नआएपछि अर्को हप्ता दाइहरू फेरि दाइहरूले जाम भने तर पनि फेरि आउन पनि सकिन्छ, भर छैन, अर्को हप्ता कुन चाहिँ पनि हुनसक्छ। तपाईँलाई गाडी किन्नु भनेको मैले त्यही भएर कतिचोटि सजेसन, आजसम्म मैले कतिचोटि सजेसन दिएँ तपाईँलाई गाडी किन्नु भनेर।
सही हो बाबु,
एक महिना स्यालेरीको माया मानेर माया मारेर गाडी किन्नु पऱ्यो क्या। अब गाडी बिना काम चलेन, अब जसै पनि होइन जानै पऱ्यो होइन। कति दिन यसरी हिँडेर साध्य हुन्छ दाइ? धेरै दिन हिँड्न भएन कि अब चट्ट गाडी साडी किनेर मस्त डुल्दै डुल्दै हिँड्नु परेन। अनि धेरै दिन हिँडेको हिँडै भइयो कि हामी त्यहाँ कति दिन हिँड्ने अरे यसरी हिँड्दै हिँड्दै। हामी चाहिँ अब अघिकै ठाउँमा आइयो कि घुम्दै घुम्दै आएर डेन्जर धेरै घुमिएको थियो, तर लास्टमा आइयो हामी अघिकै ठाउँमा। अघि हामी हेडो गएको थियौँ नि एकछिन बसेर, अहिले चाहिँ अब यहीँ आइयो कि हामी। अब यहाँ चाहिँ अब कोन्जुम छिर्छौँ, त्यसबाट यही पर्छ नि। अनि यहाँ चाहिँ कोन्जुम छिरेर सामान लिने, त्यहाँ पछाडि चाहिँ अनि आज खोलामा जाने भनेर बस्ने भनेको प्लान चौपट भयो, प्लान सक्सेसै भएन क्या त्यो प्लान चाहिँ अब पुरै चौपट भयो होइन, सोचे जस्तो भएन होइन, केही नै भएन सोचे जस्तो चाहिँ।
पुरै चौपट हो बाबु।
अब कोन्जुम छिर्ने, दाइले सामान लिने, तरकारीहरू के के लिने भन्नुभएको थियो। अनि फेरि यहीबाट फेरि रेल स्टेसन जाने, त्यही नै हो। आज सोचेको जस्तो केही भएन, कोन्जुम छिरौँ, त्यहाँपछि रेल स्टेसन जाउँ। हामी चाहिँ अब त्यहाँ कोन्जुम छिर्नुबाट सामान लिएर झबललाई ए सामान छ नि तपाईँको, जानु हिँड्नु, म त प्लास्टिक नदेखेर कि। त्यहाँबाट सामानहरू लिएर अब चाहिँ निस्केको, रात पनि पर्न लागिसक्यो। अब जाने भनेको ट्रेन स्टेसन हो।
तर हिँड्दा हिँड्दै खुट्टा दुख्यो यार, यस्तो हिँड्नै नहुने जस्तो भयो कि अहिले त। झन् यो पैताला पैताला डेन्जर दुख्यो यार, किन हो यस्तो भएको त थाहा छैन। अब चाहिँ हामी जाने भनेको ट्रेन स्टेसनतिर। हामी चाहिँ अहिले यहाँ ट्रेन स्टेसन आइसक्यौँ कि होइन। ट्रेनको टिकट सिकट काटियो अनि यहाँ चाहिँ बाहिर जानु चाहिँ बाँकी नै छ। यहाँ ट्रेनको टिकट सिकट जाने ठाउँमा यहाँ यस्तो हुन्छ ट्रेनको टिकट काट्ने। यहाँ टिकट सिकट लिएर बसेको बाहिर जाने अझै ल 20 मिनट जति छ होला, त्यसपछि ट्रेनमा चढ्ने जाने। हाम्रो ट्रेन चाहिँ पुरा त्यहाँ जानको लागि रेडी भएर बसेको कि होइन। टाइम चाहिँ भएन जाने चाहिँ, जो सब रेडी चाहिँ भएको छ। अब एकछिनमा जान्छ होला, एकछिन हामी बाहिर बसेको छौँ। त्यहाँ पछाडि चाहिँ अनि ट्याक्क ट्रेन चढ्ने, त्यहाँ पछाडि जाने। रेल स्टेसन चाहिँ यस्तो हालत छ, रेल स्टेसनको हालत यही हो। जो सब रेल पनि त्यहाँ अब ठिकठाक अवस्थामा छ नि होइन। जो हिँड्नको लागि पुरै तयारी भएर बसेको हाम्रो चाहिँ अब चढ्ने जाने। आज त लास्ट हिँडियो दिउँसोभरि, जे सब हिँडेर नै आफ्नो काम भयो, रमाइलो भयो, ठिकै छ। अब चाहिँ ट्रेन चढ्ने, त्यहाँ पछाडि रुममा जाने। सो त्यही नै छ। अब चाहिँ अरू चाहिँ खासै केही छैन होइन। अब यो भ्लग पनि यति हान्दिनँ पर्यो, धेरै अब के लामो बनाउने होइन। अब रुममा पनि जाने हो, रुममा पनि त्यस्तै छ। अब रुममा गएको नि अब होइन, रुम चाहिँ देखिहाल्नु भयो, यताउति सबै छ नि होइन। त्यही नै छ, अरू केही बुझ्नु भयो भने कमेन्ट गर्नु होला, च्यानल सब्सक्राइब गर्नु भने च्यानल सब्सक्राइब गर्नु होला। अब चाहिँ हामी ट्रेन चढेर जाने हो। नजारा रात परेको छ, अँधेरो अँधेरो भइसक्यो। 6:10 को ट्रेन हो, अब 6 भन्दा अझै 6 ल 10-15 मिनट जति छ कि। जो सब त्यही नै छ। अनि अहिलेको लागि चाहिँ भ्लगिङ नामिदिन्छु। सो त्यही नै छ, केही भयो केही सपोर्ट चाहियो भने चाहिँ कमेन्ट गर्नु होला। त्यही नै भन्दै अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ। मेरो फ्यामिलीहरू, पिस।